शिक्षक सेवा आयोगको अर्को नमुना सेटमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस भागमा मैले प्राथमिक तथा निम्न माध्यमिक तहको लागि वस्तुगत नमुना 50 वटा प्रश्नहरू लिएर उपस्थित भएको छु र भिडियोलाई लाइक गरिदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दै भिडियो सुरु गर्न गइरहेको छु। WWF को लोगोमा अङ्कित पण्डाको नाम के हो? क चिची, ख सिसी, ग भिछि, घ किफी। यसको सही उत्तर रहेको छ अप्सन क चिची। प्रश्न नम्बर 2, तलका भनाइहरूमध्ये कुन गलत छ? क 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। हरेक 15 डिग्रीलाई देशान्तर रेखा भनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। अक्षांश रेखा अर्धवृत्ताकार हुन्छन्। यसको सही उत्तर अप्सन घ अर्धवृत्ताकार हुन्छ।
प्रश्न नम्बर
नम्बर 3, तलका मध्ये कुन जोडा सही छैन? साइकल म्याक्लिन, ख सेफ्टी ल्याम्प हम्फे डेभी, ग फाउन्टेन पेन वाटरम्यान, ग इलेक्ट्रोन फुल्टन। आविष्कारकको नाम रहेको छ। यसको अप्सन घ फुल्टन यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? क नवलपुर, ख रुकुम पूर्व, ग कालीकोट, घ मनाङ। यसको सही उत्तर रहेको छ अप्सन ख रुकुम। प्रश्न नम्बर 5, निम्नलिखित मध्ये कुन चाहिँ बेठिक छ? क मानव शरीरमा 206 वटा हाड हुन्छन्। ख नरम लचकदार कुरकुरे हाड कार्टिलेजका जीवित कोषहरूबाट बनेको हुन्छ। ग हाडमा आइरन तत्त्व पाइने हुनाले यो कडा हुन्छ। घ प्रयोग अनुसार हाडको आकार प्रकार फरक हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ग हाडमा फलाम तत्त्व आइरन पाइने हुनाले यो कडा हुन्छ। प्रश्न नम्बर 6, सगरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? क रोल्पालिङ, ख खुम्बु, ग मन्सरी, घ दामोदर। यसको सही उत्तर रहेको छ अप्सन घ दामोदर। प्रश्न नम्बर 7, सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? क गजराज मिश्रा, ख भीमसेन थापा, ग सुरेन्द्र विक्रम शाह, घ अमरसिंह थापा। यसको सही उत्तर रहेको छ अप्सन ख गजराज मिश्रा। प्रश्न नम्बर 8, नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम 5 मुलुकहरूको क्रम तलका मध्ये कुन सही छ? क बेलायत, भारत, फ्रान्स, चीन, ख बेलायत, अमेरिका, फ्रान्स, भारत, फ्रान्स, चीन, ग बेलायत, भारत, अमेरिका, फ्रान्स, चीन, घ बेलायत, भारत, चीन, अमेरिका, फ्रान्स। यसको सही उत्तर रहेको छ बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन गरिकन। प्रश्न नम्बर 9, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076 कसलाई प्रदान गरियो? क डाक्टर सन्दुक रुइत, ख महावीर पुन, ग रबिन ढकाल, घ भविन्द्र कुँवर। यसको सही उत्तर रहेको छ अप्सन क डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 10, नेपाल अङ्ग्रेज युद्धको क्रममा विभिन्न स्थानमा खटिएका सेनापति तथा स्थानबीच जोडा मिलाउनुहोस्। बलभद्र कुमार पर्सा, अमरसिंह थापा जितगढ, रणवीर थापा नालापानी, उचिरसिंह थापा मलाउ गरी दुई पक्षमा दिएको छ। यसलाई जोडा मिलाउनु पर्नेछ। यसको सही जोडा हुन्छ अप्सन ग बलभद्र कुँवर नालापानी, अमरसिंह थापा मलाउ, रणवीर थापा पर्सा, उचिरसिंह थापा जितगढ। प्रश्न नम्बर 11, जोडा मिलाउन तलका मध्ये कुन सही छ? खेलाडीको नाम र खेल। वैकुण्ठ मानन्धर, सावित्रा भण्डारी, शक्ति गौचन, दीपक विष्ट, फुटबल, तेकान्दो, म्याराथन, क्रिकेट। यसको सही उत्तर रहेको छ अप्सन ख Vaikuntha Manandhar marathon, Sabitra Bhandari football, Shakti Gauchan cricket, Deepak Bista taekwondo.
प्रश्न नम्बर 12, विद्यालय क्षेत्र विकास योजनाको दूरदृष्टि तलका मध्ये कुन हो? स्वावलम्बी, प्रतिस्पर्धी, प्रवर्धनात्मक र मूल्य उन्मुख नागरिकको विकास। ख प्रतिस्पर्धी, उद्यमी, नवप्रवर्तनशील मानव पुँजीको विकास। ग सक्षम, प्रतिस्पर्धी, अनुसन्धानात्मक नागरिक विकास। घ सक्षम, प्रतिस्पर्धी र उत्पादनशील नागरिक विकास। यसको सही उत्तर रहेको छ अप्सन क स्वावलम्बी, प्रतिस्पर्धी, प्रवर्धनात्मक, मूल्य उन्मुख नागरिकको विकास। प्रश्न नम्बर 13, पाल्दोक कुन जातिसँग सम्बन्धित छ? क शेर्पा, ख सुरेल, ग जिरेल, घ थकाली। यसको सही उत्तर रहेको छ अप्सन ग जिरेल जातिसँग सम्बन्धित छ। प्रश्न नम्बर 14, पढाइको काम जस्तै कामको के हुन्छ? पढाइको काम नभइकन यसको ज्ञान भन्ने हो। पढाइको ज्ञान जस्तै कामको के हुन्छ? क व्यस्तता, ख अनुभव, ग रोजगारी, घ प्रयोग। यसको सही उत्तर रहेको छ अनुभव हुन्छ कामको। पढाइको ज्ञान रहेको छ या काम भएको छ, सरी त्यसको लागि। प्रश्न नम्बर 15, तलका दिएका विकल्पहरू मध्येबाट नमिल्दो छान्नुहोस्। क ताल, ख समुद्र, ग नदी, घ पोखरी। सबै जमेर बस्ने पानी, यो चाहिँ बग्ने हुनाले यसको सही उत्तर नमिल्ने नदी रहेको छ। प्रश्न नम्बर 16, नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले भयो? 2076 5/22, ग 2076 5/23, ग 2076 5/24, ग 2076 5/25। यसको सही उत्तर रहेको छ 5/24, 2076 5/24 यसको सही उत्तर रहेको छ। कुन रगत समूहलाई युनिभर्सल डोनर भनिन्छ? क एबी, ख ओ, ग ए, घ बी। यसको सही उत्तर रहेको छ अप्सन ख ओ। प्रश्न नम्बर 18, वैज्ञानिक शिक्षण विधिका प्रवर्तक को हुन्? Jack Marino, Dwight Allen, H E Cook, Francis Bacon. यसको सही उत्तर रहेको छ अप्सन घ फ्रान्सिस बेकन। प्रश्न नम्बर 19, एबीले कुनै काम 10 दिनमा, बीसीले 24 दिनमा, सीएले 30 दिनमा र एबीसी मिलेर 10 दिन काम गरेपछि एले काम छोड्दैछ भने बाँकी काम बी र सीले कति दिनमा गर्छन्? यसको सही उत्तर रहेको छ अप्सन घ 5 दिन। प्रश्न नम्बर 20, शैक्षिक उद्देश्य कुन हदसम्म प्राप्त गरियो भनी गर्ने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। यो कसको भनाइ हो? क्रोनब्याक, टेलर, जेएम ली, फ्रोबेल। यसको सही उत्तर रहेको छ अप्सन ख टेलर। प्रश्न नम्बर 21, नेपालमा पहिलो पटक अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? क विक्रमसम्म 2030, ख विक्रमसम्म 2040, ग विक्रमसम्म 2053, ग विक्रमसम्म 2060। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रमसम्म 2053। प्रश्न नम्बर 22, नेपालको लालीगुराँस जस्तै भारतको के हुन्छ? क गुलाब, ख सयपत्री, ग कमल, घ लालुपाते। यसको सही उत्तर रहेको छ अप्सन ग कमल। प्रश्न नम्बर 23, कुनै खास कोडमा निम्न अनुसार अङ्क शब्दको कोड गरिएको छ। 1 2 3 bright little boy, 1 4 5 tall big boy, 2 7 8 beautiful little flower. ब्राइटको code के हुन्छ? ब्राइटको कोड 1 हुन्छ, 1ले ब्राइट जनाएको छ। प्रश्न नम्बर 24, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिकालाई तलका मध्ये कुन अधिकार दिएको छैन? कार्य गर्न कुन अधिकार दिएको छैन? शिक्षक बढुवाका लागि सिफारिस, ख प्रौढ तथा अनौपचारिक शिक्षा कार्यक्रम, ग मातृभाषामा शिक्षा, घ प्राविधिक विद्यालय स्थापना गर्न अनुमति। यसको सही उत्तर रहेको छ अधिकार नदिएको क्षेत्र शिक्षक बढुवाका लागि सिफारिस गर्न अधिकार दिएको छैन। प्रश्न नम्बर 25, सिकाइमा हतोत्साहित गर्न सक्ने साधन कुन हो? क मापन, ख परीक्षा, ग परीक्षाफल, घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ख परीक्षा। प्रश्न नम्बर 26, माध्यमिक तहको समकक्षता निर्धारण समितिको सचिवालय कुन निकायमा रहने व्यवस्था छ? क परीक्षा नियन्त्रण कार्यालय, ख पाठ्यक्रम विकास केन्द्र, ग शिक्षा मन्त्रालय, घ शिक्षा विभाग। यसको सही उत्तर रहेको छ अप्सन ख पाठ्यक्रम विकास। प्रश्न नम्बर 27, शिक्षकले पाउने तलका मध्ये कुन विधा प्रधानाध्यापकले स्वीकृत गर्न सक्दैन? क अध्ययन विधा, ख बिरामी विधा, ग परमा विधा, घ भैपरी विधा। यसको सही उत्तर रहेको छ अप्सन ग अध्ययन विधा स्वीकृत गर्न नसक्ने। प्रश्न नम्बर 28, नेपालमा विद्यालय निरीक्षणका लागि खोलिएको पहिलो सङ्गठन तथा तलका मध्ये कुन हो? क स्कुल इन्सपेक्टरी अफिस, ख जिल्ला स्कुल निरीक्षण अफिस, ग डिभिजनल स्कुल इन्सपेक्टरी अफिस, घ विद्यालय निरीक्षणालय। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क स्कुल इन्सपेक्टरी अफिस। प्रश्न नम्बर 29, सामान्यतया दुई वर्षको बालबालिकामा कति शब्दको विकास भएको हुन्छ? क 100, ख 200, ग 250, घ 300। यसको सही उत्तर रहेको छ अप्सन घ 300। तलका मध्ये कुन चाहिँ मानव विकासको विशेषता होइन? क विकासक्रम व्याख्या गर्न सकिन्छ, ख भिन्न क्षेत्रको विकास समान गतिमा हुन्छ, विकासको परिपक्वता सिकाइको प्रतिफल हो, विकास निरन्तर चलिरहने प्रक्रिया, विशेषता होइन भन्ने उत्तर खोज्नुपर्नेछ हामीले। प्रश्न नम्बर 30 को भिन्न भिन्न क्षेत्रको विकास भिन्न समान गतिमा हुन्छ, यसको विशेषता होइन। प्रश्न नम्बर 31, युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग महासचिवको हुने व्यवस्था छ। क प्रधानमन्त्री, ख शिक्षा मन्त्री, ग शिक्षा सचिव, घ युनेस्को नेपालका डाइरेक्टर। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षा सचिव। प्रश्न नम्बर 32, एक विद्यार्थी एक ल्यापटप OLPC कार्यक्रम कति जिल्लामा लागू भएको? 3 जिल्ला, 5 जिल्ला, 7 जिल्ला, 11 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 7 जिल्ला। प्रश्न नम्बर 33, चन्द्रमामा जग्गा किन्ने पहिलो नेपाली को हुन्? क रेशमबहादुर जोशी, ख विनोद चौधरी, ग रमेश कुमार जोशी, घ उत्पल जोशी। यसको सही उत्तर रहेको छ अप्सन ग रमेश कुमार जोशी। प्रश्न नम्बर 34, प्राथमिक तहमा मातृभाषामा विषय राख्ने सर्वप्रथम कुन पाठ्यक्रमले गरेको हो? प्राथमिक शिक्षा पाठ्यक्रम 2062, ख प्राथमिक शिक्षा पाठ्यक्रम 2065, ग प्राथमिक शिक्षा पाठ्यक्रम 2068, घ प्राथमिक शिक्षा पाठ्यक्रम 2049। 49ले गरेको सर्वप्रथम। प्रश्न नम्बर 35, नेपालको संविधानको पहिलो पटक व्यवस्था गरेको मौलिक हक तलको मध्ये कुन होइन? क आवासको हक, ख खाद्य सम्बन्धी हक, ग संवैधानिक उपचारको हक, घ उपभोक्ताको हक। यसको सही उत्तर रहेको छ अप्सन ग संवैधानिक उपचारको हक, यो पहिलोदेखि नै थियो। प्रश्न नम्बर 36, मेन एरिया नेटवर्कको अधिकतम दूरी कति किलोमिटर हुन्छ? क 50, ख 55, ग 65, घ 75। यसको सही उत्तर रहेको छ अप्सन घ 75 किलोमिटर। प्रश्न नम्बर 37, प्रवेशिका परीक्षा SLC first board first हासिल गर्ने पहिलो नेपाली महिला को थिइन्? क लेख राज्यलक्ष्मी, ख सबिना कुमारी, ग लुना भट्ट, घ गरिमा राणा। यसको सही उत्तर रहेको छ अप्सन ग लुना भट्ट। प्रश्न नम्बर 38, तलका मध्ये कुन चाहिँ हाइब्रिड कम्प्युटरको उदाहरण हो? क थर्मोमिटर, ख अल्ट्रासाउन्ड मेसिन, ग स्लाइड रुल, घ स्पिडोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ख अल्ट्रासाउन्ड मेसिन। हाइब्रिड दुई किसिमका कम्प्युटरहरू मिसाएर बनाएको। प्रश्न नम्बर 39, ऋग्वेदले कुन दिशाको प्रतिनिधित्व गर्छ? क पश्चिम, ख पूर्वी, ग उत्तर, घ दक्षिण। यसको सही उत्तर अप्सन ख पूर्वी दिशा, किनकि पूर्वीय ग्रन्थ हो। प्रश्न नम्बर 40, इनपुट डिभाइसहरूमध्ये तलका मध्ये कुन साधनले माउसको काम गर्छ? क स्क्यानर, ख स्विच इनपुट डिभाइस, ट्र्याक बल, घ टच स्क्रिन। यसको सही एन्सर रहेको छ अप्सन ग ट्र्याक बल। प्रश्न number 41, after copying the content how many times can you paste? कतिपटक कपी गरेपछि कतिपटकसम्म पेस्ट गर्न सकिन्छ? 1, 16, 32, मेनी, धेरै पटक गर्न सकिन्छ भनेर अप्सनहरू रहेको छ। यसको सही उत्तर रहेको छ ओन्ली 16 टाइम्स, 16 पटक पेस्ट गर्न सकिन्छ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहितको विद्यमान व्यवस्था अनुसार विद्यालय कोषमा तलका मध्ये कुन स्रोतबाट रकम रहने व्यवस्था छैन?
क शिक्षा नेपाल सरकारबाट प्राप्त रकम, ख शिक्षा करबाट उठेको रकम, ग शुल्कबाट उठेको रकम, घ चन्दाबाट उठेको रकम। विद्यालय कोषमा नरहने रकम तलका मध्ये अप्सन ख करबाट उठेको, शिक्षा करबाट उठेको रकम रहने छैन। प्रश्न नम्बर 43, मानव जीवनलाई कुन अवस्थालाई आँधी हुरी तुफानको उमेर भनिन्छ? क उत्तर बाल्य अवस्था, यौवन अवस्था, ग किशोर अवस्था, घ वयस्क अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग किशोर अवस्था। प्रश्न नम्बर 44, कम्प्युटरको काम गर्ने सिद्धान्तलाई के भनिन्छ? क ब्रेन सिद्धान्त, ख शारीरिक सिद्धान्त, ग मेसिनरी सिद्धान्त, घ आइपी सिद्धान्त अर्थात् इन्टेलेक्चुअल पावर थ्योरी। यसको सही उत्तर यही नै रहेको छ, आइपी सिद्धान्त, इन्टेलेक्चुअल सोच विकासको आधारमा चाहिँ काम गर्ने सिद्धान्त। प्रश्न नम्बर 45, उत्तर कुञ्जिकाको प्रयोग तलका मध्ये कुन होइन? क वस्तुनिष्ठ ढङ्गले उत्तर पुस्तिका परीक्षण गर्न, ख उत्तर पुस्तिका परीक्षकलाई मार्गदर्शन गरी त्रुटि कम गर्न, ग सबै विद्यार्थीलाई उत्तिकै अङ्क प्रदान गर्न, घ उत्तर पुस्तिका परीक्षणमा एकरूपता ल्याउन। उत्तर कुञ्जिकाको प्रयोग सबै विद्यार्थीलाई समान अङ्क दिन, उत्तिकै अङ्क प्रदान गर्न, यो होइन। शिक्षाको व्यक्तिगत उद्देश्यमा तलका मध्ये कुन पर्दैन? क प्रतिभा प्रस्फुटन, ख व्यक्तित्व निर्माण, ग चरित्र निर्माण, घ संस्कृति निर्माण। व्यक्तिगत उद्देश्य भनेपछि यसको अप्सन घ संस्कृति निर्माण पर्ने। प्रश्न नम्बर 47, छोरीले पढ्ने जनता पाठशाला सर्वप्रथम कसले स्थापना गरेको हुन्? चन्द्र शमशेर, देव शमशेर, भीम शमशेर, मृगेन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ख देव शमशेर। प्रश्न नम्बर 48, प्रधानाध्यापकलाई 5 वर्षको करारमा राख्ने व्यवस्था कहिलेदेखि सुरु भएको? 67 माघ 9, 67 मक्सिर 20, 59 पुस 23, 66 भाद्र 7। यसको सही उत्तर रहेको छ अप्सन ख 67 माघ 9। प्रश्न नम्बर 49, विषय केन्द्रित पाठ्यक्रमले तलका मध्ये कुन पक्षमा जोड दिन्छ? क ज्ञान, ख सिप, ग अभिवृद्धि, घ चेतना। सही उत्तर रहेको छ अप्सन ख ज्ञान। प्रश्न नम्बर 50, 1 बाइट 1 किलो बाइटमा कति बाइट हुन्छ? क 1000, ख 1024, ग 1024, दुईटा भएछ यसको 1024 नै हो, ग 100। यसको सही उत्तर अप्सन ग, अप्सन ख दुईटै एउटै भएको हुनाले जुनसुकै पनि हुनसक्छ, अप्सन ख, अप्सन ख।